बेला मात्रै लाउने।
हो लगाइदिनु ल।
कहाँ पुछेर जानुहुन्छ हजुरले?
हजुर,
कहाँ पुछेर जानुहुन्छ?
हो ल, सम्मानका साथ त्यो माया प्रेम अलिकति ल उहाँले उ पनि गर्नुभयो आफ्नो ससम्मान साथ होइन।
अब हुँ
अब यो यति उ गर्नको लागि
ल बाई बाई बाई, ल बाई।
उहाँको आफ्नै जीवनको भोगाई
राम्रै गएस्, घर सम्झेस्।
Subscribe now and press the bell icon.
16 वर्ष साउदीमा हराउनु भएको कमला दिदीलाई बिदाई गर्न आइपुगेको छौँ। त्यसमा थप यति बेला पछिल्लो समय समाजमा घटेका घटनाको र दुखी गरिब पीडितहरूलाई न्यायको लागि आवाज उठाउँदै आइराख्नु भएको गोपाल थापा दुवैजना हुनुहुन्छ। दिदीलाई अलिकति ससम्मान आज बिदाई गर्दै हुनुहुन्छ होइन गोपाल सर?
हजुर,
के छ अब दिदीको भिडियो नि हेर्नुभयो, दिदीको लागि बोल्दै पनि आउनुभएको थियो। यस्ता व्यक्तिहरू नेपालबाट नहराउनुको लागि चाहिँ तपाईँको के भूमिका रहन्छ?
होइन नहराउनको लागि अब हामीहरूले आफ्नो देश र राष्ट्रले पनि जस्तो उहाँलाई चाहिँ एउटा किन मैले सम्मान पनि गर्न मन लाग्यो भनेदेखि 18 वर्ष 17-18 वर्ष हराएर बेपत्ता भएर आफ्नो ठाउँ थाहा नपाएर आफ्नो परिवारलाई, आफ्नो देशलाई, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई माया मारे होइन उहाँले, थाहा नभएर कसैले पनि पछ्याइदिनु नभएको हुनाले अहिले हाल चाहिँ आएर तपाईँहरू हाम्रो यो युवा का यो मिडियाहरू मार्फतबाट तपाईँहरू युवा भाइहरूको माध्यमबाट चाहिँ उहाँले परिवार भेट्ने, समाज भेट्ने, राष्ट्र भेट्ने, देश भेट्ने, आफ्नो सबै वातावरण मिल्ने मिलाएर पनि अब फेरि खुसीका साथ अब फेरि म विदेशै जान्छु, रोजगारीको लागि जान्छु भनेको हुनाले उहाँहरू जस्तो एउटा सच्चा इमान्दार आफ्नो राष्ट्र र देशलाई माया गर्ने एउटा चेलीलाई स्वागत गर्न पाउँदा, विदाई गर्न पाउँदा म पनि स्वागतको लागि यही खबर थाहा पाएर म आएको।
अनि दिदी तपाईँ त फिल्म शैलीमा हराउनु भयो, फिल्मिया जस्तो 10-15 वर्षपछि नेपाल फर्के जस्तो हुनुभयो, के लागिरहेछ अहिले? फेरि बिदाई पनि हुँदै हुनुहुन्छ त्यही देशमा, फेरि हराउने तयारी त होइन तपाईँको?
नै अब त हराउन पहिला पो फोन पनि छैन त, नम्बर पनि थाहा छैन त, कहाँ कताबाट के गरेर गर्ने जस्तो हुन्थ्यो। अहिले फोन नम्बर हराएर अहिले त थाहा छ।
अब एयरपोर्ट झर्नु भए पनि तपाईँ घर पुग्नुहुन्छ?
एक्लै पनि पुग्छु, लिन नआए नि पुग्छु।
हामीलाई नसम्झने?
होइन, सम्झिने फोन गर्ने होइन, श्रीमान नआएपछि अब टेम्पोहरूले कन्ट्याक्ट गरेर घरसम्म पुऱ्याइदिए पनि हुन्छ।
के लाँदै हुनुहुन्छ नेपालबाट विशेष सम्झना चाहिँ तपाईँ अहिले?
मैले नेपालबाट सानीको छोरछोरीलाई चाउचाउ ल्याइदिन्छु।
ए चाउचाउ, कुन चाउचाउ बोक्नुभयो?
खै मलाई त थाहा छैन यहाँ नेपालको कुन चाउचाउ।
अनि तपाईँले चेलीको लागि बिदाई गर्न चाहिँ के लिएर आउनु भएको छ गोपाल सर?
मैले विदाई गर्नको लागि ससम्मानका साथ उहाँलाई देखेर म हर्षित भएर खुसी भएर एउटा खाता लिएर आएको छु। यो खाता लगाएर उहाँलाई म स्वागत र सम्मान गर्न म चाहन्छु।
तपाईँ धन्य हुनुहुन्छ, खुसी हुनुहुन्छ?
म खुसी छु। यस्तो भएको हुनाले अहिले हाम्रो युवाका हाम्रो यो तपाईँहरू एउटा युवा पत्रकारहरूले यस्तो खोजी गरिदिएर एउटा यहाँसम्म ल्याइदिनु भएकोमा म फ्रेस मिडिया, अब तपाईँको आरसिपी, ककनी, नुर होइन,
एसआर
एसआरदेखि लिएर सारा मिडियाहरूलाई पनि म धेरै, किनभने हामीले अहिले पनि जहिले पनि राम्रो गऱ्यो भने पत्रकारलाई गाली गर्छौँ, नराम्रो गऱ्यो भने गाली गर्छौँ। त्यो कुरोको अन्त्य भएर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो पनि भनिदिनु सक्नुपर्छ। र युवा पत्रकारहरूले यस्तो हराएर बेपत्ता भएको जस्तो अलिकति आफ्नो ठाउँ घरै पत्ता नलागेको मान्छेलाई तपाईँहरूको प्रयासबाट अहिले परिवारसँग मेलमिलापका साथ हाँसी खुसीको साथ अहिले उहाँ विदाई हुन पनि लाग्नु भएको छ। मैले पनि विदाई गर्न पाउँदा बडा हर्षान्वित भएर म उहाँलाई खाता लगाएर सम्मान गर्न चाहन्छु।
ल, अनि केही एउटा गतिलो सन्देश नै जाओस् तपाईँको मुखबाट, फेरि नहराओस्।
अब फेरि अब नहराउनुहोस् होइन, अब हामीलाई माया नमार्नुहोस्, किनभने आफ्नो देश र एउटा राष्ट्र आफ्नो परिवारले यत्रो सम्मानका साथ तपाईँले माया गर्नुभयो, थाहा नभएर नम्बर थाहा नपाएर बिर्सेर होइन।
हजुर,
त्यसो भएको हुनाले उहाँहरू भाइहरूको प्रयासले तपाईँको सबै कुरा अहिले भेटघाट पनि भयो होइन, तपाईँले ऊ पनि पाउनुभयो। अब पनि आउँदाखेरि त तपाईँ आफै पनि अब थाहा पाइहाल्नुभयो, नम्बर थाहा पाउनुभयो, श्रीमानदेखि लिएर सबैको कुरा नम्बर तपाईँलाई थाहा नै छ।
थाहा छ।
अब चाहिँ यहाँ आइसकेपछि यत्रो प्रयास गरेर सारा सहयोग गर्ने हाम्रो भाइहरूलाई पनि अब फेरि आउँदाखेरि नबिर्सिनु होला भन्न चाहन्छु म।
नै भुल्दैन भुल्दैन।
अनि सँगै जोडी भन्नु त दिदी।
आऊ यहाँ एयरपोर्टमा झर्दा बित्तिकै पहिले सुरु हजुरहरूलाई फोन गर्छु, अनि मेरो श्रीमानले बोलाउँछु लिन आऊ भनेर।
अनि गोपाल सर, एउटा कुरा, जति धेरै कुवेतमा चाहिँ अहिले पछिल्लो समयमा नेपाली दिदीबहिनीहरू धेरै बेचिनु भएको छ, कति गर्भवती भएर फर्किनु भएको छ, कति चाहिँ उतै आत्महत्या गर्नुभएको छ, घरेलु हिंसा, शारीरिक शोषणदेखि लिएर हरेक कुरामा, त्यस्तो चेलीबेटीहरूलाई दिदीबाट के सिक्न चाहिँ प्रेरित गराउनुहुन्छ, त्यो कुरा भनिदिनु।
होइन, त्यस्तो चेलीबेटीहरूलाई कुनै पनि लालच र एउटा कुनै पनि अनैतिक कुराहरूमा नलोभिन, आशावादी नहुन, एउटा अभिलाषा नराख्न हुन, आफ्नो निष्ठावान एउटा चेली कोही नाताले म नेपालको चेली हुँ, नेपालको शिर ठाडो गर्नुपर्छ, कुनै अभिलाषा र लालचमा फस्नु हुँदैन, कसैको बकाउमा लाग्नु हुँदैन। यस्तो लाटो सोझो एउटा नम्बर थाहा नपाउने व्यक्तिले त एयरपोर्ट आएर तपाईँहरूको सहयोग सहयोगले परिवारदेखि लिएर आफ्नो राष्ट्र देशलाई यस्तो सन्देश दिन चाहनु भएको हुनाले अरू उहाँभन्दा त अलिकति नम्बर जान्ने, अलिकति बुझ कि केही सक्षम पनि हुनुहुन्छ नि। त्यस्तो भएको हुनाले हाम्रो नेपालीको शिर ठाडो राख्नको लागि कुनै पनि अभिलाषा र कुनैको बकाउमा लाएर केही कुरामा नफस्न र अलिकति नचुक्न हुन म आम नेपाली चेलीबेटीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
अनि दिदी तपाईँ लामो समय बस्नुभयो, तपाईँले पनि ती चेलीहरूलाई भनिदिनुहोस् उहाँले जस्तै अब श्रीमान भएपछि
श्रीमान नभुल्नुहोस्।
श्रीमान नभुल्नुहोस्, घर सम्झेर छोरछोरी सम्झेर आउनु। मैले चाहिँ 16 वर्ष भए पनि मैले त त्यागेर दुःख, अब दुःख पाएँ नि सुख पाएँ नि बसेर आइयो।
16 वर्षमा भए पनि फर्किनु। घर परिवारको सम्पर्क नहुँदा नि तपाईँ परिवार सम्झेर बस्नुभयो।
परिवार सम्झेर बसेँ, आफ्नै छोराछोरी जस्तै गरेर राखेँ।
त्यसरी अरू चेलीहरूलाई पनि नबिग्रिन आग्रह गर्नुहुन्छ।
नबिग्रिन आएर गर्छु।
अनि गोपाल सर अब उहाँलाई पनि सँगै राखेर उहाँले पनि आफ्नो श्रीमतीलाई बिदाई गर्नुहुन्छ होला, अब उहाँलाई पनि एउटा सन्देश दिनुहोस् ताकि यो भिडियो हेरेर अरू नबिग्रियोस्, अरू परिवार।
ल दाइ हजुर पनि
होइन, त्यहाँ आउनु। अब उहाँलाई पनि मैले
लगाइदिनुहोस् दिदीलाई खादा अनि बोल्नुहुन्छ। ल
राम्रै गएस्, घर सम्झेस्। अब होइन, अब
श्रीमानलाई नि यसै गरी सम्झिरहनु, माया ममता गर्नु, माया नमार्नु
सम्झिरहनु, अब उहाँ गएर नबिर्सेस्। अब पहिला पो थाहा भएन र होइन, अब यत्रो साल बाद आइस, उहाँ गएर फोन गर्नु, मन नबिगार्नु, अर्को बिहा गरेछ भनेर त्यस्तो टेन्सन नल्याउनु।
हो।
अब म त होइन त्यस्तो नराम्रो व्यवहार पनि गरेको छैन, मैले केही पनि गरेको छैन। त्यसलाई मैले अब बस भनेको अब छुट्टीमा आएको भनेर भनिस्, जा राम्रोसित जा र उहाँ गएर पुगेर फोन गरेस्, मन बिगार्ने होइन, मन बलियो गराउनुपर्छ। अब होइन, अब के भन्नु त, अब त्यहाँभन्दा अब छोरा बुहारी छन् सबै, सम्पूर्ण घर आफ्नो छ होइन, जान्न भने पुग्छ के अरे।
दुईटा मुटु छ, एउटामा जेठी एउटामा कान्छी छ।
हजुर हजुर, अब के गर्ने, अब जो हुन थियो भइगयो, अब त्यो कराएर पनि भएन, म अब बौलाएर पनि भएन, अब
दिदी खस्यो त्यो त।
हजुर छैन, टीको लगाइदिएर बिदाइ गर।
राम्रोसँग जाने, पहिला टिको लाएर खाता लगाइदिने हो क्या अब।
ल्याउनुहोस् त तपाईँको
कहाँ छ, कहाँ छ खै?
ल ल लगाइदिनु,
यहीँ छ
ल यति बेला चाहिँ कमला दिदीको श्रीमानले आफ्नो श्रीमती कमला विकलाई चाहिँ टिका खादा लगाएर काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदाई गर्दै हुनुहुन्छ। साथमा अभियन्ता साथै समाजका प्रखर वक्ता गोपाल थापा पनि हुनुहुन्छ। उहाँहरू जस्ता व्यक्तिको प्रमुख भूमिकाले नै यति बेला
नआत्तिकन खोज्नुहोस्।
नआत्तिएर
ठुलो सहयोग मिलिरहेको छ। दिदीको चाहिँ श्रममा अलिकति झमेला
के खोज्नु भएको लास्टमा तपाईँको यो
टिका,
भयो, सँगसँगै टिकट नमिलेको अवस्था थियो।
यहीँ राख्नुहोस् है। तपाईँले के खोजेको
टिका
टिका हो क्या?
हिजो हाम्रै सहकर्मीको सहायतामा हिजो उहाँले चाहिँ गएर टिकट पनि लिएर आइसक्नु भएको छ र आज हिजोका आज उहाँ यति बेला अब पूर्णत दुबई हुँदै होइन दाइ,
खोजेको। ए यहाँ छ, यहाँ छ होला, छैन यो।
दुबई हुँदै
दुबई हुँदै साउदी जाने तयारीमा हुनुहुन्छ।
ए यहाँ छ, यहाँ छ।
साउदीतर्फ
बिहानको अहिले लगभग 11 बजिसकेको छ, उहाँको 1 बजेको फ्लाइट छ।
हो है, यो यहाँ हालिदिनुहोस्,
यो यहाँ यस्तै यता यस्तै राखेपछि पासपोर्टमा आउँछ कि साथमा,
यहाँबाट दुबईबाट साउदी जाने तयारीमा हुनुहुन्छ।
यहीँ छ है तपाईँको।
हजुर
फेरि खसाल लाग्छ फेरि न
ल नहतारिनु, नआत्तिनुहोस्, बिस्तारै झिक्नुहोस्। अब के आत्तिनु, अब त अस्तिनको भन्दा अहिले धेरै थाहा पाइहाल्नु भयो नि बिचरा।
श्रीमतीलाई सिन्दुर हाल्न पनि मिल्यो।
होइन पाइयो त्यो त ठिकको रूपमा
पाइयो।
अलिकति लगाएर खोलिदिनुहोस् न।
भयो भयो भयो,
दिदी साउदीमा गएपछि त फेरि यो सिन्दुरको अर्थ हुँदैन होला होइन?
उहाँ हुँदैन त पोछिन्छ।
नै हुन्न
नेपाल आउने बेला मात्रै लाउने?
हो लगाइदिनु ल,
कहाँ पुछेर जानुहुन्छ हजुरले?
हजुर।
कहाँ पुछेर जानुहुन्छ?
हो ल, सम्मानका साथ,
अब हुँ गएर पुछेर।
ल ल
ल उहाँले सम्मानका साथ, एउटा माया ममताको साथ, एउटा चिनोको साथ, एउटा आफ्नै हो। फेरि यत्रो समयपछि भेटघाट भए पनि अब फेरि यसलाई दोहोरिनुपर्छ होइन।
खुसी भएन दिदी? खै त अङ्कमाल गरेको अब छुट्ने बेला अचम्मै रहेछ।
उहाँलाई अब बिचरा अब यस्तै हो, अड लाग्यो उहाँलाई, तर मुटुभरि उहाँको माया प्रेम दुवैमा छ होइन।
अड मान्नै पर्दैन नि।
यो माया प्रेम अलिकति ल उहाँले उ पनि गर्नुभयो आफ्नो ससम्मान साथ होइन।
यो भयो,
अब यो यति उ गर्नुको लागि पनि तपाईँहरूले ठुलो प्रयास गरिदिनु भयो, यसो भेटाइदिनु भयो होइन।
ल भयो भयो भयो, ल भयो।
उहाँहरूको मैले अहिले कुरा बुझ्दाखेरि चाहिँ के रहेछ भने हिजोको दिनमा 16-17 वर्षसम्म आफ्नो मनमै आत्मामै घर परिवार श्रीमान भए पनि सम्पर्क नभएर, भेटघाट नभएर, कुराकानी गर्न नपाउँदा दुई थरी नै चिन्तित भएको अवस्था। अब व्यवहारमा कहिलेकाहीँ साह्रो गाह्रोको लागि उहाँले अब नगरी नहुनु पर्नेको अवस्थाले गर्दाखेरि अर्को व्यवहार पनि गर्नुभयो। अर्को व्यवहारै भए पनि हामी एउटै मुटु हो, त्यस्तो अनैतिक केही पनि छैन, हामीले अन्यथा गरेका पनि छैनौँ। उहाँ पनि खुसी साथ नै म अहिले पनि बिदा हुन्छु, मलाई राम्रै गर्नुभएको छ, अबको दिनमा पनि झन् राम्रै हुन्छ भन्ने को अभिलाषाका साथ उहाँहरू पनि बिदाई भएर अहिले छुट्टिन चाहनुहुन्छ। त्यसको लागि चाहिँ उहाँहरूले तपाईँहरू जस्तो एउटा युवा भइकन यत्रो मिडियाले यस्तो विहीन भएको सम्बन्ध पनि जोड दिएकोमा तपाईँहरूलाई पनि उहाँहरू धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि यो भिडियो हेरेर उहाँहरूको यो 16 वर्षपछिको मिलन हेरेर तपाईँ चाहिँ परिवार अर्थात् यो समाजलाई के सन्देश दिन चाहनुहुन्छ? यो राष्ट्रको पनि त केही भूमिका होला उहाँलाई छुटाउनुमा।
होइन, उहाँलाई छुटाउनुमा के भयो भन्दाखेरि हाम्रा देशका चेलीबेटी चेलाहरू जहाँ छन् अहिले एयरपोर्टमा हेर्नुहोस्, यस्तै गरी रित्तियो अघिमा आउन्जेलसम्म वारी र पारी देखिन्थ्यो, आधा घन्टाभित्र यस्तो प्याक भएर अहिले वरपर मान्छे देखिन्न। यस्तै भयो भने 6 महिना वर्ष दिन यो देशै रित्तिने अवस्था पुगिसक्यो।
हो।
र अब आएर यत्रो दुःख कष्ट गरेर यत्रो लाटा सोझाले भित्री आएर पसिना चुहाएको रेमिट्यान्स चाहिँ रमाइलो तरिकाले अर्काले खाएका छन्। यो जति खाएका पनि उहाँहरूले पाउनु। अब को कहाँ छ, कहाँ कसरी गयो, मेन पावरबाट गयो, एउटा श्रम स्वीकृति लिएर जाँदाखेरि चाहिँ कहाँ अलपत्र परे, कहाँ लाटा सोझा अप्ठ्यारोमा परेका छन्, कहाँ कस्तो अवस्थामा छन्, कहाँ बेचिएका छन्, कहाँ दिनदुखी एउटा जिन्दगी बिताइरहेका छन् भने यो राज्यले खोजी गर्नुपर्ने आवश्यकता हो। होइन, उहाँलाई चाहिँ एउटा दैव संजोग, उहाँले मन पनि बिगार्न भएन, आफ्नो ऊ पनि गर्नु भएन, एउटा सोझो र भद्र भएको नाताले मात्रै हो। अलिकति एक्टिभ भएको भए उहाँलाई पनि तितर बितर हुन सक्थ्यो होला। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई हामीले देखेर यस्तो सोझो एउटा अनपढ नपढेको अशिक्षित व्यक्तिले त एउटा फोन नम्बर सुद्धा थिच्न नजान्ने व्यक्तिले त आफ्नो मान मर्यादा, आफ्नो इज्जत, आफ्नो राष्ट्र, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो सनातनमा रहनुभयो भने आम हाम्रो नेपाली चेलीबेटीहरूले पनि यसै गरी कसैको अभिलाषामा नपरिकन, कसैको बकाउमा नलाइकन, कसैको प्रलोभनमा नपरिकन हाम्रो देश समाज आफ्नो सन्ततिहरूको इज्जत मर्यादा गरेर पनि यसै गरी जिन्दगी बिताउन सकिँदो रहेछ। फेरि पनि आफ्नो देशमा आएर केही गर्न सकिँदो रहेछ, परिवारसँग भेट्नु हुन सक्दो रहेछ भन्ने कुराहरूले चाहिँ उहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु।
अनि देव दाइ, तपाईँलाई अब 16 वर्षपछि फेरि टिका लगाइदिँदा पहिलाको सिन्दुर हालेको झल्को आयो क्या
अलिकति
हो?
अब टिका त लगाइदिनै पऱ्यो, सिन्दुर भए पनि टिका भए पनि अब जे सम्झे पनि होइन, स्वागत त राम्रोसँग गर्दैछु मैले, उसले मन नबिगारोस् होइन। त्यही कारण अब भनेको अब नजा भनेको कुरा अब छुट्टीमा आएको हो, उहाँ पनि अब कुछ पैसा बाँकी छ, विश्वास दिलाएको छु मैले, सामान सबै उहीँ छ भनेको, त्यस कारणले गर्दा हामीले रोक्न पनि सक्दैनौँ।
दिदी अब आफ्नो परिवारलाई केही सन्देश दिनुहोस्, अनि अब भिडियोबाट भए पनि घर परिवार सबैलाई सम्झिनु, त्यसपछि बिदाउँ। अब तपाईँको प्लेन पनि छुट्ने बेला भइसक्यो।
11 बज्न लाग्यो है।
अब घर परिवारलाई राम्रै गरौँ बस्नु, राम्रोसित
नरो नरो रुनु उड्ने जाँदाखेरि खुसीले जानुपर्छ के।
रोन राम्रो, अब उहाँले रोएर भन्न सक्नु भएन, खुसीले जान लाग्नुभयो। म फेरि पनि आउँछु, पिर गर्नु पर्दैन, टेन्सन नगर्नुहोस्, म अब पहिलाको जस्तो होइन भन्नुभयो उहाँले।
यहीँ दाइले पनि भन्नुहुन्थ्यो रोएर जान हुन्न भन्नुहुन्थ्यो, त्यही भएर
अहिले बिचरा उहाँले अब उहाँको हर्षको एउटा आँसु निस्क्यो, उहाँले अहिले भक्कानीले बोल्न सक्नु भएन, उहाँको सट्टा पनि मैले केही कुरा लागेको बोलिदिएको।
मन बाँध्न पर्छ। हो।
अब उहाँको श्रीमानले पनि अहिले अब नवीकरण भनौँ, रेणु भनौँ, जे पनि फेरि सम्झनाको मायाको चिनो भनौँ, फेरि पनि उहाँले टिका लगाइदिएर हाम्रो सम्बन्ध फेरि जस्ता तस्ता छ है पनि भनेको यहाँ एयरपोर्टमै अहिले हामीले देखेका छौँ। यसलाई हामीले फेरि पनि उहाँहरूको सम्बन्ध कायमै रह्यो, जायजै रह्यो, माया प्रेम पनि गाढा रह्यो भन्नेलाई हामीले पनि सम्झिनुपर्छ।
मेरो धर्मलाई टेकेर मैले कमला दिदीलाई एउटा प्रश्न सोध्छु, अहिले ठ्याक्कै तपाईँलाई कसको चाहिँ याद आएर चाहिँ तपाईँ भक्कानिनु भयो दिदी, भन्न सक्नुहुन्छ?
छोराछोरी श्रीमान छोडेर जाँदाखेरि
छोराछोरी र श्रीमानको, बुढी भएको आमा पनि होला होइन?
आमा पनि छ, अर्को साल त भेटिन्छ कि नै थाहा छैन, अर्को साल त भेटिन्छ कि नै थाहा छैन, बुढी छिन्।
हजुर, आमालाई भेट्नुहुन्छ। अब अहिले त तपाईँ साहुहरूसँग यता घरसँग राम्रो सम्बन्ध छ, चिनजान छ, फर्किनुहुन्छ, त्यस्तो नमान्नु होला। अब आमाले अहिले पनि भन्नुभएको छ राम्रोसँग जा छोरी भनेर, आफ्नो मन बाँधेर जानु होला, नरुनु नभक्कानिनु। अब तपाईँ आधी घन्टा अथवा 3-4 घन्टाको त त्यसपछिबाट तपाईँले भिडियो कल गरेर पनि फेरि पूर्ण आमा बुवा आफ्नो श्रीमान छोराछोरीसँग बोल्न भेट्न पाउनुहुन्छ। प्रविधिले नजिक गराएको छ दिदी, त्यसरी आफ्नो मन नरुवाउनु होला, नभक्कानिनु होला र तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। यात्रा तपाईँको सफल रहोस्, शुभ रहोस् सदैव। फेरि हामीले पनि तपाईँहरू जस्ता पीडित दिदीहरूको लागि उद्धार गर्ने हामीलाई आशीर्वाद दिनुहोला र उहाँ सरले पनि न्यायको लागि बोल्ने आवाज दिनुहोला। अब तपाईँको आशीर्वाद नै हामीलाई काफी छ। अब के गर्ने, तपाईँ जानुहोला, राम्रोसँग जानुहोला है दिदी। अन्त्यमा बिदा चाहन्छु, नमस्कार।
ल तपाईँलाई पनि शुभ यात्रा, सफल यात्रा बहिनी है, राम्रोसँग जानु होला, फेरि पनि माया नमार्नु होला। अब यो अहिले तपाईँलाई बिचरा अहिले फेरि यो परिवार छोडेर हिजो जोडिएपछि फेरि जानलाई अहिले हर्षको आँसु आयो, तर केही पनि छैन, तपाईँको पुरानो ठाउँमा वचनअनुसार जानै पर्यो। फेरि पनि आउँदा हाम्रो आम मिडियाका भाइदेखि लिएर हामीलाई पनि सम्झिनु होला है त। ल हस् त, शुभकामना।
हजुरको च्यानललाई धेरै धेरै धन्यवाद। फेरि आउँदाखेरि मलाई यस्तै माया गरिदिनु र उद्धार गरिदिनु। तपाईँहरूको च्यानल चलिरहोस्।
हस्।
उहाँले चाहिँ यति बेला आफ्नो श्रीमानको साथमा अङ्गालो मारेर बिदाई गर्दै हुनुहुन्छ।
यहीँबाट हो, यहीँबाट हो,
हजुर, ए ल ल,
सबैको यहीँबाट जाने चेकिङ।
ल बिदा गराउनु त त्यहाँबाट दिदीलाई पठाइदिनु। पैसा कहाँ राख्नुभयो पैसा?
पैसा राख्नु है, त्यसलाई चाहिँ यसै गरी समाउनुहोस् है, ट्याप्प समाउनु। पासपोर्ट खस्यो भने अहिले अर्को अप्ठ्यारो हुन्छ।
एक्लै पठाउने हो।
अब यहाँबाट उता जान पाइँदैन होला।
त्यो झोला दिदीलाई दिएर बिदा गराउँ न।
हामी जान पाइन्न।
अँ,
पाइन्न।
हामी जानु पाइँदैन, यहीँबाट बिदा गरौँ।
यहाँभन्दा भित्र तपाईँहरूको भेटघाट यहीँसम्म मात्रै हो अब।
ल हाम्रो अब शुभ यात्रा छ, फेरि पनि माया नमार्नु होला, घर परिवारलाई सम्झिनु होला।
यहाँबाट भित्र अलाउड छैन क्या?
त्यो हामीले जान दिँदैन। तपाईँ दुबई जाने हो है पहिला, होइन? दुबई जाने हो, देखाउनु होला भित्र, उहाँहरूले सहयोग गरिदिनुहुन्छ है त।
अब ढिलो नगरौँ, ढिलो भयो।
ल हस् हस् ल, शुभ यात्रा, फेरि सम्झिनु होला है। तपाईँले गरेर अरू हामी चेक मिडियालाई नि सन्देश हुन्छ। ल म चाहिँ यहाँ ल शुभ यात्रा, सफल यात्रा है त। ल हस्, ल जानुहोस्।
जानुभयो, ढिलो भयो के?
ढिलो भयो कि एउटा
यो चाहिँ एउटा चाहिँ फिल्म सर्ट मुभी आउँदैछ।
ए एउटा कमला दिदीको श्रीमान श्रीमतीले एउटा सर्ट मुभी फिल्म भनेको सर्ट फिल्म त्यो चाँडै नै आउँदैछ। च्यानलको नाम पनि भन्नु, दुईवटा च्यानल मध्ये एउटामा आउनेछ, फेस मिडिया अर्थात् खबर AK47 दुईवटा मध्ये एउटाबाट आउनेछ। यो च्यानललाई फलो गर्दै गर्नुहोला। हामीले यथार्थ उहाँको आफ्नै जीवनको भोगाई अब छैन, सकियो। अब हामी फोन संवाद र भिडियो कल बाहेक अरू हामीसँग विकल्प छैन। दिदीको फोटो भिडियो हामीले ल ल बाई बाई दिदी, राम्रोसँग जानु होला, सुखद रहोस् तपाईँको यात्रा, सफल रहोस्। सँगसँगै बिदा चाहन्छौँ दर्शकवृन्द। यस्तै दुःखी गरी पीडितहरू तपाईँहरूसँग छ भने हामीलाई सिधा सम्पर्क गर्नु होला। हामी बिना शुल्क बिना पारिश्रमिक हामीले उहाँको कुनै पनि पैसा नलिकन बिना शर्त उद्धार गर्नेछौँ। यसको बारे तपाईँलाई बुझ्न मन लाग्छ भने हाम्रो कमला दिदीलाई बुझ्नु भयो भने हुन्छ। हामी केही पैसा लिएका छैनौँ, बरु उल्टै उहाँलाई यहाँ काममा बस्न त नभनौँ, तर यताउता हिँड्न सहजीकरण, हिजोको टिकटदेखि श्रमसम्म हाम्रो ठुलो सहयोगले आज यति बेला दिदीलाई बिदाई गर्दैछौँ।
सहजीकरण।
हस्त नमस्कार।